आदरणीय दर्शकवृन्द, फेसबुक अनलाइनको यो प्रत्यक्ष प्रसारणमा छौँ। तपाईँहरूको माझमा हामी राजपुर गाउँपालिकाकै एउटा पहिलो खेलकुद महोत्सवको जानकारी तपाईँहरूको माझमा गराइरहेका छौँ र तपाईँहरूले यतिखेर प्रत्यक्ष यो प्रसारणबाट हेर्न सक्नुहुन्छ। राजपुर गाउँपालिका वडा नम्बर 7 सिकटा र बनकती बीच ठुलो प्रतिस्पर्धा भइरहेको छ फुटबल खेलमा। यतिखेर सिक्टाले लगभग गोल हानिसकेको छ। सिक्टाले यतिखेर बनकतीलाई एक गोलले लगभग एक गोल हानिसकेको छ। सिक्टाले एक गोल हानेको छ र बनकतीले अझै हान्न सकेको छैन। यो महोत्सवकै सबैभन्दा ठुलो प्रतिस्पर्धीको रूपमा यो खेल हेर्न सकिन्छ भन्ने पनि यहाँ दर्शकहरूको त्यो बुझाइ, दर्शकवृन्दहरूबाट हामी त्यो बुझेका छौँ, अर्थात् बुझाइमा आएको छ। आदरणीय दर्शकवृन्द, यो फुटबल खेलसँगै उतातिर पनि क्रिकेट खेल भइरहेको छ। यतातिर भलिबल खेल पनि एकैछिनपछि हुन्छ भन्ने आयोजक टिमहरूबाट हामी जानकारी पाएका छौँ। आदरणीय दर्शकवृन्द, तपाईँहरूको माझमा इतिहासमै पहिलोपटक राजपुर खेलकुद महोत्सव सञ्चालन भएको छ। यो खेलकुद महोत्सवमै छौँ हामी। विशेष गरेर तपाईँहरूको माझमा अनलाइनको माध्यमबाट प्रत्यक्ष प्रसारण तपाईँ देश विदेशमा रहनुहुने सम्पूर्ण दर्शकवृन्दहरूको माझमा यो दृश्य हामी देखाइरहेका छौँ। झनै गोल भइसकेको थियो बनकतीलाई, झनै सिक्टाले फेरि पनि गोल हान्ने लगभग निश्चित भइसकेको थियो, तर थोरै बल आउटसाइडतिरबाट गयो र यहाँले देख्न सक्नुहुन्छ पहेँलो ड्रेसमा रहनुभएको छ बनकतीका खेलाडी मित्रहरू भनेपछि सिक्टाका खेलाडी मित्रहरू हुनुहुन्छ। थोरै ब्ल्याक कलरमा अथवा कालो कलरमा पहेँलो थोरै ढर्का लिएको यो ड्रेसमा चाहिँ हुनुहुन्छ सिक्टाका। 7 नम्बर वाडाका दुई प्रतिस्पर्धी खेलाडीहरू हुनुहुन्छ, एउटै वाडाको हुनुहुन्छ उहाँहरू, बनकती र सिक्टाको। सिक्टाको एकदमै यो सिक्टा र बनकती बिचमा रोचक फुटबल खेल भइरहेको छ। हामी तपाईँहरूको माझमा यो महोत्सवभित्र भइरहेको तीन प्रमुख खेलहरू क्रिकेट खेल, त्यसै गरी फुटबल, भलिबल प्रमुख खेल मानिएको छ। त्यसै गरी महिला दिदीबहिनीहरूको लागि मैले बारम्बार यहाँलाई जानकारी गराइरहेको छु, महिला दिदीबहिनीहरूको लागि भनेर 200-400 बराबरको दौड पनि छ, दौड खेल छ। त्यसै हाई जम्प दौडीहरू पनि हामी राखेका छौँ भनेर आयोजक यस महोत्सव सञ्चालन समितिका संयोजक तथा सञ्चालकहरूले पनि त्यो जानकारी मलाई गराउनु भएको छ। तपाईँहरूलाई बारम्बार मैले गराइरहेको छु। दर्शकवृन्द, महोत्सवभित्र हुने विभिन्न खेलकुदहरू तपाईँहरूको माझमा जस्ताको तस्तै देखाइरहेको छु। यो प्रत्यक्ष प्रसारणमा रहेको छु र यहाँहरूले हेरिरहनु भएको छ। पक्कै पनि एकछिनलाई रेस्टको समय भएर होला सायद फुटबल खेललाई स्थगित गरिएको छ। निरन्तर तपाईँहरूको माझमा मैले यहाँको विषयमा, यहाँहरूको बारेमा विशेष चर्चा अनि परिचर्चा गराइरहेको छु, जानकारी गराइरहेको छु तपाईँहरूलाई। र यस खेललाई हेर्न आउनुभएका दर्शकहरूसँग पनि मैले विशेष कुराकानी गरिरहेको छु र गर्नेछु र अन्य खेलाडी मित्रहरूसँग पनि कुराकानी गर्नेछु।
के छ हाम्रो पत्रकार सरको
तपाईँले फेरि उहाँलाई एनजिओ जिल्ला।
दर्शकबिन, एकैछिनपछि विश्राम लिनेछु र एकैछिनपछि तपाईँहरूको माझमा म आउनेछु। तपाईँहरूको माझमा यो यहाँको बारेमा विशेष चर्चा गर्नेछु, परिचर्चा गर्नेछु, यहाँको बारेमा विशेष तपाईँहरूको माझमा जानकारी दिनेछु। यहाँको जस्ताको तस्तै तपाईँहरूको माझमा अनलाइनको माध्यमबाट भए पनि तपाईँहरूलाई देखाउनेछु। निरन्तर तपाईँहरू यो प्रत्यक्ष प्रसारणमा रहिरहनुहोला। एकैछिनलाई म विश्राम लिन चाहन्छु, विश्रामपछि पुनः तपाईँहरूको माझमा आउने नै छु। निरन्तर सँगै रहनुहोला।